Hi, it's me Varsha, welcome to my vlog. Hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि मलाई चाहिँ अलिकति रुगा लागिरहेछ। सो अहिले म घाँस काट्न जान लागिरहेको छु। म गाउँमा छु, हजुरहरूलाई थाहा नै छ। सो मैले भ्लगहरू हाल्नै पाएको छैन किनभने म बिरामी परेँ, गाउँ आएर पानी चेन्ज भएर म बिरामी परेँ। सो भ्लगहरू केही हालेको छैन, अलिअलि आज हाल्छु होला मेबी। हेर्न चाहिँ नबिर्सिनु होला, माया चाहिँ नमारिदिनु होला, अनि सब्सक्राइब गर्न पनि नभुल्नु होला मेरो च्यानललाई। सो अहिले म चाहिँ घाँस काट्न जान लागेको, अनि मम्मी चाहिँ उता खेतमा गइसकेको छ एकछिन। मम्मी आइसकेपछि अनि हामी चाहिँ घाँस काट्न जान्छौँ। Stay tuned guys. Mummy पनि आइसक्यो, हाई भनिदिनु त मम्मी, यता मम्मी हाई भनिदिनु न, यता हेर्नु न, हाई।
हाई हाई,
हामी आमा छोरी घाँस काट्न जान लागेको भन्नु।
आमा छोरी घाँस खान जान लागेका हौँ।
ल यो समाउनु समाइछु।
अब
सो अब हामी घाँस काट्न चाहिँ, हामीले अस्ति घाँस यहाँनिर काटेका थियौँ, अहिले चाहिँ हामी अलिकति घाँस पनि भैँसीलाई पनि फरक फरक चाहिँदो रहेछ कि। अनि अहिले चाहिँ हामी खोला पारी घाँस काट्न जाँदैछौँ। हिजो पानी परेको थियो, यहाँ चाहिँ ठुलो खोलो पनि अलिअलि बढे जस्तो छ है मम्मी। अनि मैले घामले पोल्छ भनेर मेरो फेस चाहिँ एकदम सेन्सिटिभ छ कि, सो ह्याट लाग्छु, अब आवाजहरू केही सुनिँदैन खोलाले। सो म खोला पारी गएरै बोल्छु है त। अब हामी खोला तर्दैछौँ गाइस। यति ठुलो खोला छ, चिसो पानी छ यहाँको चाहिँ। फाइनल्ली खोला पनि तर्यौँ हामी। जता कतै धानै धान छ, हामी जाने चाहिँ यो जङ्गलभन्दा पारी हो घाँस काट्न। त्यो खरेन देखिया छ त्यहाँनिर हो। सो हामी मम्मी र म हिँडिरहेको छौँ। अनि यहाँनिर चाहिँ जङ्गल छ, धानहरू सबै अब पाक्छ, दसैँपछि पाक्छ है मम्मी यो धानहरू। हाम्रो घर चाहिँ, हाम्रो घरलाई के भन्छ मम्मी? बेसी भन्छ है, बेसी छ। सो वरिपरिबाट डाँडा काँडाले घेरेको भएर चाहिँ कस्तो अर्कै खालको गर्मी हुने कि यहाँ चाहिँ घाम लाग्दा पनि वाप्प खालको। यस्तो गर्मी चाहिँ मैले बुटोलमा पनि फिल गरेको थिएन कि, त्यो कस्तो अर्कै खालको क्या, मैले एक्सप्लेन गर्नै सक्दिनँ। सो अर्कै खालको गर्मी हुन्छ कि बाहिर एकछिन बस्नै नसकिने वाप्पै भएर त्यस्तो खालको गर्मी हुन्छ कि यतातिर चाहिँ। अनि आमा मम्मी सिस्नो त कति धेरै हो, कसरी जानु त अनि, काट्दै हिँड्नु न मम्मी। सो अहिले हामी चाहिँ हिँडिरहेको छौँ घाँस काट्नको लागि। मम्मी कस्तो लागिरहेछ हजुरलाई कान्छी छोरी गाउँ आएर?
राम्रो लाग्छ।
राम्रो लाग्छ? ए म चाहिँ काम चाहिँ केही गरेको छैन, गाउँ आएर बिरामी परेँ। हुन त म के काम गर्ने हो र, पहिलादेखि नै काम खासै गर्दिनँ थिएँ गाउँमा है मम्मी, केही गर्दिनँ थिएँ। अनि अहिले पनि झन् बिरामी परेँ, आउँदा बित्तिकै रुगा लागेर ज्वरो आएर पानी चेन्ज भएछ। आज चाहिँ अलिकति उठेर अनि सुतिराखेर त हुँदैन भनेर घाँस काट्न हिँडेको। हामी चाहिँ मम्मी छोरी जाँदैछौँ। अनि मम्मी यता मम्मीलाई भिडियो बनाउन, भ्लगहरू बनाउन, टिकटक बनाउन, नाच्न रमाइलो मान्नुहुन्छ क्या, त्यही भएर मैले मम्मीलाई भिडियोमा ल्याएको ल्याइ गर्छु है मम्मी। घरबाट यति हिँड्दा पनि यस्तो गाह्रो हुन्छ, पसिना आइसक्यो। ओहो मम्मीहरू कसरी गर्नुहुन्छ मम्मी? फाइनल्ली हाम्रो घाँस काट्ने ठाउँ चाहिँ आयो, यहाँनिर काट्ने हो हामीले घाँस है मम्मी, त्यही हो होइन? यतातिर चाहिँ हाम्रो चाहिँ यस्तोलाई चाहिँ खरेन भन्छ, हजुरहरूतिर चाहिँ के भन्छ थाहा छैन मलाई, तर हाम्रोतिर चाहिँ खरेन भन्छ। अनि कति ठाउँमा खर भन्छ, तर हाम्रोतिर चाहिँ घुर्रो भन्छ। यो घाँसलाई भोलि पर्सि पाकेर सुकिसकेपछि यो चाहिँ घुर्रो बन्छ। अहिले चाहिँ घाँस छ। सो अब हामी घाँस काट्छौँ है त। अब म पनि घाँस काट्न जान्छु।
गर्मीले एउटा मुठा काट्न पनि सकिनँ मैले, मम्मीले काट्दै हुनुहुन्छ, दुईवटा मुठा पुऱ्याइसक्नु भयो, मैले चाहिँ काट्न सकिनँ गाइस। यो जिन्दगीमा के गरी खानु हो। मम्मीले दुईवटा मुठा, मैले एउटा मुठा काट्ने भनेर आएको हामी, सकिनँ सकिनँ,
कति घाम हो।
पसिना घाम पो मम्मी, मम्मीलाई नि गर्मी भयो अरे, मम्मीलाई त गर्मी हुन्छ, मैले झन् कसरी सक्थेँ होला बरै।
ए मुठो पाराइ छ गाउँले जीवनको मुठो पाराइ छ,
अरू पनि गीत गाउनु न।
गाउँले जीवनको मुठो पाराइ छ, घाँस कटाइ छ, गाउँले जीवनको मुठो पाराइ छ,
ओहो त्यही छ। ल हेर गीत त बनिगयो। ल
गाउँले जीवनको यता जीवन घाँस काटेर भारी पुर्याउन
मुस्किल छ।
मुस्किल छ। यो गाउँले जीवनको, यो गाउँले जीवनको के गरेर जुग बिताउने हो यो गाउँमा, यस्तै रहेछ कोरीमा भाग्यभरिले। सहर बजारमा बस्ने भाग्य भयो, घाँसै काट्न पर्दैन थियो। यो गाउँमा बसेर घाँस काट्ने, दुध खाने, घिउ खाने
बरिलो यस्तै रहेछ बरिलै भन्नु अब।
बोलीलाई।
ल अब हामी एउटा मुठा अझै काट्छौँ है त। हामीले घाँस काट्ने खरेनबाट देखिने भ्यू चाहिँ यस्तो छ। सो हाम्रो घर चाहिँ त्यहाँनिर छ ठ्याक्कै, त्यहाँबाट आएको हामी, यस्तो जङ्गल छ बिचमा। सो वरिपरि डाँडाले घेरा छ हाम्रो घर चाहिँ। अब बोक्नु पर्यो, घर जानु पर्यो गाइस। मैले चाहिँ एउटा मुठा बोकेँ, मम्मीले चाहिँ दुईटा मुठा बोक्नु भयो। नाच्नुहुन्छ क्या मम्मी फेरि जति बेला। आइया धेरै कोसेछु जस्तो छ, आँखा साँखा सब तानिदियो। यही घाँस काट्ने घाँस बोक्नेको बाहेक अरू भ्लग हुँदैन मेरो गाउँमा, यस्तै हो। अब नानीहरू आउँछन् होला 10-11 गतितिर, अनि बल्ल हामी खोलातिर जाने, पौडी खेल्ने गर्छु। म चाहिँ अहिले एक्लै भएर केही गरेको छैन, मम्मीको पछि पछि मात्र हो पुच्छर, मम्मीको पुच्छर हो म अहिले। अहिले मैले एउटा मुठा, मम्मीले दुईवटा मुठा ल्याउनु भयो, तिनवटा मुठा भयो, तर यति घाँसले पनि पुग्दैन। अहिले मम्मी फेरि बेलुका काट्न जानुहुन्छ। कता हराइछ मम्मी? ऊ फेरि नाच्न थाल्नु भयो। भिडियो त देखाउनै हुँदैन, मोबाइल यस्तो गराउनै हुँदैन, नाचिहाल्ने हो के। गीत गाउनु मम्मी एउटा।
जो बिराले दिलमा छैन जो के अरे हौ खै
गीतै बिर्सेको अवस्था।
घरमा दिल छैन तिम्रै मायाले, जो बिराले घरमा छैन तिम्रै मायाले।
गीत सुन्नुभयो नि। अब म लगेर जान्छु काठमाडौँको रेकर्डिङ स्टुडियोमा मम्मीलाई। अघि खाली खोला तरेको थियो, अहिले चाहिँ घाँससँग खोला तर्दै हुनुहुन्छ मम्मी। ननाच्नु है, जानु, नाचिहाल्ने के मम्मी, नाचिहाल्ने। म पनि तर्छु।
यहाँनिर चाहिँ अलिकति दरिलो रहेछ क्या, त्यही भएर सपोर्ट लिनु पर्यो मम्मीको। को लागिरहेको जस्तो। मम्मी मम्मी जुको फालिदिनु न, जुको लागेछ छ्या। ए अब टोकेर अब दिनभरि पुगिगयो नि आजलाई चिलाएर। छ्या, एउटा जाबो मुठा बोक्दा गाह्रो भएर पसिना आयो, गाह्रो छ। आइया झर्ना, हाम्रो झर्ना देख्नुभयो नि। आइया घर आइपुग्यो। आइया लज्जा, मम्मीले त फाल्नुभयो, अब मेरो पानी पनि यति छ कि घरबाट निस्केदेखि भएर घर छिरुन्जेलसम्म पानी नै पानी, जता कतै पानी नै पानी। ए कस्तो गाह्रो भयो, गर्मी भयो, पसिना। पारीबाट मैले भिडियो बनाएको थिएँ नि, त्यहाँ पारीबाट हो। खोला तर्दै तर्दै जानुपर्छ, खोला तर्दै आउनुपर्छ। ल है गाइज, हामी घर आयौँ। यति नै होला भ्लग, खै खासै अब अरू पछि के हुन्छ थाहा छैन। गाउँतिरको त अब केही हुँदैन त्यस्तो कन्टेन्टहरू बनाउन पनि, यही घाँस काट्ने, बोक्ने, ल्याउने, खाने, सुत्ने, उठ्ने त्यही छ मेरो त। ल thank you. त घाम पानी स्यालको बिहे भयो, पानी पर्यो, घाम पनि लागिरहेछ, पानी पनि परिरहेछ। घाम पानी स्यालको बिहे, घाम पानी स्यालको बिहे। दुई चुल्ठी बाटेर गाजल आँखैमा। त्यसपछि के हो? त्यसपछि थाहा छैन। यता हेर त सानो मान्छे, दुई चुल्ठी बाटेको सानो मान्छे हो। को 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 एकछिन बस्ने भयो त फेरि। ए सरी सरी, एकछिन बस्दिने नि। यही हो बिहान बिहान कराउने, अलार्म लाउने, बिहान बिहान मलाई अलार्म लाउने भाले यही हो। 6 बजे अलार्म लाउँछ मलाई, म त्यही पनि नसुनिकन सुत्छु। अब भोलिदेखि अलार्म नलगा है।
के सुन्छ यसको कानै छैन।
कान छैनन्? छन् त कान, तिम्रा छन् कान? खै कहाँ छन्?
यहाँ छन्।
होइनन् तिनी कान त।
के हुन्?
तिनी त कान तिम्रा होइनन्, गाईका कान हुन् तिनी,
के हुन्? होइन, तिनी त मेरा हुन्, मान्छे कान।
गाईका हुन्।
मान्छे भएपछि त मान्छे कान
तिम्रो नाम के राखिदिनु भयो अरे मम्मीले?
होइन को ऊ राखिदिनु मेरो नाम पहिला पहिला नै त के थियो भन्दिनँ।
के भन उठेर।
कृष्ण भन्ने नाम कसले राख्ने भन?
क्रिस्टल भन्ने नाम कसले राखिदिएको?
निरज दाइले।
निरज दाइले हो? ए हो र, तिम्रो नाम क्रिस्टल हो? लकधन हो कि के भन्दै हुन्छ मम्मीले अघि? लकधन हो तिम्रो नाम? हो
होइन।
हो हो, क्रिस्टल होइन, लकधन हो यिनको नाम। यिनको नाम लकधन हो। के गर्दैछ नि इन्जिनियर साहबले? इन्जिनियर साहबले के गर्दैछन्?
पानी पर्यो गाइस, हामीले त मकै भुटेर अब मकै र भटमास टक्क लाएर खानुपर्छ। भयो ल खनाउनु।
है।
मकै पाके। मौसमले च्यालेन्ज गर्यो साथीहरू हामीलाई, टक्क लाएर मही र मकै अनि मही र मकै अनि यो भ्यू हेर्दै मजा आउँछ। हामी बिहान मात्र सङ्लो खोलो तरेको थियौँ के, अनि यतातिर चाहिँ घाम लागिरहेको थियो, हल्का पानी परिरहेको थियो, अनि शिरतिर चाहिँ ठुलो पानी परेको छ के अरे, कत्रो खोलो आएको के। अनि पहिला पहिला मम्मीहरूले भन्नुहुन्थ्यो कि खोलातिर जानु हुँदैन, शिरतिर ठुलो पानी पर्दाखेरि खोलो आएको थाहा हुँदैन भन्नुहुन्छ। साँच्चीकै हो के, यतातिर घाम लागिरहेको थियो, हल्का पानी परिरहेको थियो, शिर ठुलो आएर त खोलै ठुलो आइरहेको के। सो हामी अहिले चाहिँ खोलो हेर्न जाँदैछौँ कत्रो आएछ भनेर। सो खोलो चाहिँ यत्रो आएछ, ल खोलो आएछ गाइस, ठुलो। यस्तो ठुलो त होइन, अघिको भन्दा सङ्लो भन्दाखेरि चाहिँ अलिकति ठुलै आएको हो।
ठुलै आछ, कत्रो आछ त्यो। त्यसमा हामी जान सक्छौँ? ठुलो खोलो आयो गाई, ठुलो खोलो आयो, बगाएर लाने जस्तो भयो। गाई ठुलो खोलो आयो, आमा छोरीलाई बगाएर लान्छ क्यो जस्तो छ।
मम्मीले
मागा मान्ता मागा मागा।